यो आजको नयाँ भ्लगमा हैन स्वागत छ हजुरहरूलाई। आज चाहिँ म स्पेसली पहा बनाएर खानु पर्यो, हजुरहरूलाई खुवाउने होइन, म आफै खाने हो। र सालो केटोले विदेशबाट ल्याइदियो के अरे भेस्टा होइन, लाएर चट्ट फाइ फुर्ती गर्नु पर्यो भनेर के। तर के लेख्यो अरबीबाट लेखेर चाहिँ खै म बुझ्दिनँ है, ट्याक्क लगाएर। ल म अब प्याज काट्नु सुरु गरेँ है त हजुर। स्पेसली साथी हो, आज पाहा बनाएर खानु पर्यो। म एक्लै छु तर यत्रो त धेरै हुन्छ, टक्कसँगले तिनवटा मात्रै बनाएर खाने। तर मधेसीले देखायो भने यो त मेन्डक भन्छ नि त, फेरि मेन्डक भनेको चाहिँ भ्यागुता भन्छ कि तिनीहरूले। तर साथी हो, पहिला पहिला मलाई पनि यो खानुलाई चाहिँ अलिक घिन लाग्थ्यो, तर यो एकचोटि मैले झुक्केर खाएको थियो। तर यसले चाहिँ यस्तो ढाड करङहरू दुखेको यस्तो यस्तो चाहिँ ठिक हुने रहेछ। अनि त्यसैले यो चाहिँ अर्डर गरेँ हो। यो दुईटाको 500 रुपियाँ टक्क लाएर यसले चाहिँ धेरै चिजलाई फाइदा हुने रहेछ, जस्तै कि के हो यो ग्यास्ट्रिकहरू भयो, यस्तो पेटमा अब अलिकता भिटामिनको कमीहरू भयो भने त्यस्तोलाई चाहिँ एकदम राम्रो गर्छ। र म दिनको दुई दुईवटा मात्रै खाने हो। छैन त बब्बाल। आहा, अहिले चाहिँ तिनवटा टक्कसँगले काटेर यसलाई चाहिँ तातो पानीमा पहिला बफ्याउने, अनि त्यसपछि लसुन अदुवा टक्क पिनेर टक्कसँग भुट्नुपर्छ। ल मधेसीले भने जस्तो मेन्टक पकाएर खानुपर्छ। मेन्टक
क्या
मेन्टक
देखिए गाइस, हम आज मेंढक खा रहे हैं। तुम खाना चाहते हो?
त्यो मुला मधेसीहरूलाई थाहा पनि हुनु पऱ्यो नि, यो मेन्टक हो कि फेन्टक हो भनेर।
के भन्छ भाङखुट्टा के भाङखुट्टाले। हेलो गाइस, हम आज
यो चाहिँ खास दबाईहरूको लागि हो
खानु र त्यो तरकारी खानिरहेको त्यो तरकारी।
नत्र। टक्क लाएर यो खानुपर्छ। यो करङहरू दुखेको त्यस्तोमा ठिक हुने रहेछ, मलाई पनि थाहा थिएन।
पा क्या पा।
एकचोटि खाएर हेरेको थियो झुकेर, अनि त्यसपछि मलाई चाहिँ धेरै स्वास्थ्यको लागि राम्रो भयो हुनाले अनि अर्डर गरेको। डह्रो बास्ना आयो त है मेरो मेन्टक त। अरे मेन्टक खाएर आयो क्या मधेसीले मेन्टक भन्छ, भ्यागुतो भन्छ अर्काको। तर यो पनि फेरि दुई किसिमको आउँछ। यो जुन पाहाहरू चाहिँ अब हाम्रो जुजु बाजेहरूले भनेको सुनेको, टक्कलाई अब यसको हड्डी मात्रै घोटेर पोलेको ठाउँमा, आगोले पोलेको ठाउँमा लगायो भने पनि ठिक हुन्छ अरे। अनि यसको जुन ठाउँमा ग्वाम्मै काटेको छ, अब ठुलो घाउ भएको छ भने अब यसको छाला निकालेर चाहिँ पहिला पहिलाको बुढापाकाहरूले चाहिँ के गर्थ्यो अरे भने टक्कसँगले त्यो यसको छाला टाँसेर चाहिँ त्यो माथि टक्क बाँधिसकेपछि 2 दिन 3 दिनभित्रमा चाहिँ त्यो पनि मासुै बन्थ्यो अरे कि त्यसको छालाहरू त्यस्तो थियो अरे। मलाई पनि खास त्यति थाहा थिएन। तपाईँको एकचोटि साथीहरूले भन्नुभयो अब एकदम खाएर हेरौँ न, यो चाहिँ एकदम राम्रो चिज हो भनेर भन्नुभयो। तर हुनु त अब मैले त्यो दिन धेरै त खाएन होला, त्यही 3-4वटा जति खाएँ होला।
त्यतिले पनि मेरो यो कोखाको चाहिँ, कोखा होइन त्यो के भन्छ त्यसलाई, करङको धार दुख्थ्यो कि, त्यस्तै एक वर्ष जति नै भइसकेको थियो। तर त्यो दिन त्यति खाएर सुत्यो, एकदम घिन लागि लागि खाएको थिएँ, एकदम घिन घिन लाग्यो कि मलाई चाहिँ, ठ्याक्कै भ्यागुता जस्तै देख्ने, तैपनि खाएको त्यो ठ्याक्कै भइसक्यो। सोचेँ कि यो धेरै उपयुक्त दबाईहरू रहेछ भनेर। त्यहाँदेखि अहिले चाहिँ मैले प्रायः जस्तो वर्ष वर्षमा मगाएर खाने गर्छु, 2-3 हजारको। ल मेरो खानेकुरा अब तयार भयो। यो दाल, यो च्याउ, यो प्याज आफ्नै बारीमा उकाएको, यो ताँबाको टुक्रा नुन हालेको, र यहाँ पाहा। अब दह्रो दम्काउनु पर्छ। यो चाहिँ पहाड घुम्ने मान्छे। मुसे मुसे ओइ मुसे, योसँग कम ढेपी गर्छ हेर्नु, त्यसलाई थाहा भइसक्यो कि यहाँ खिचिरहेको छ भनेर क्या। अब चट्टसँगले यो चाहिँ पानी, यो चाहिँ भन्नु नहुने चिज होइन। अब टक्कसँगले तिमीहरूले त खाँदैन ल है। गजब। ल साथी हो, हिजो नै पाहा खाएको थिएँ होइन, अझ मेरो यति बाँकी छ। अब यो पकाएको चाहिँ सबै देखाउन सकेन, किन भन्दा अलिकता मलाई अलिक बिजी थिएँ। चाहिँ आजको है टक्क लाएर यो मही हो है, दही होइन, किनभने अलिक फ्याट बढी हुन्छ भनेर। यो चाहिँ भन्नु नहुने चिज हो क्या, हेरे क्या आज। अनि त्यसपछि यो आलु भुजिया, अनि यो हो मेरो स्पेसल डिस, अनि यो दाल भइहाल्यो होइन, टक्क लाएर। अब अझ चाहिँ टक्कसँगले उठेर मम्मीलाई टक्क घुमाउनु लानु पर्यो काजी कालो बन्डेतिर भनेर। अनि फेरि उहाँलाई अलिकता सन्चो पनि थिएन, अब स्वास्थ्य लाभ भइसक्यो। पारी तरेर गण्डकी छैन त गजब। काजी कालु बान्डेको भ्यू टावर चढाएको मम्मी दङ्ग लाएर हेरिरहेको छ, कस्तो रिङ्गटा लाग्ने खालको रहेछ, अल्को न अल्को भनेर। हिमालहरू हेरेर मक्ख परेर बसिरहेको थियो। म देखाउँदै थिएँ यहाँदेखि गोर्खासम्म देख्छ भनेर।
होइन, सिस्टम चेन्ज हुँदै जान्छ फङ्सन।
एउटा दाइ थियो, ए दाइ हाम्रो आमा छोराको फोटो खिचिदिनु न भनेको, त्यो दाइलाई पनि क्यामेराको अनुभव थिएन कि हो, कालो न कालो पारेर फोटो खिचिदियो। त्यही पनि लौ ठिकै छ भनेर चित्त बुझ्यो। अब के गर्नु, आमा छोरा नै निक्ल्यो त्यहाँबाट।
लौ त साथी हो, आजको लागि भ्लग यति नै होइन। कस्तो लाग्यो लाइक सब्सक्राइब गरिदिनुहोस्। उहाँहरू चाहिँ मेरो ठुलबाउ ठुली आमा हुनुहुन्छ। उहाँ चाहिँ यो संसारमा हुनुहुन्न, भएको भए म रमाइलो गरी घुमाउनु।